सोच्नुहोस् त, 3 दशकसम्म नेपालको राजनीति एउटै स्क्रिप्टमा चलिरह्यो, तर कहिलेकाहीँ त्यही पुरानो स्क्रिप्ट च्यात्नका लागि एउटा बिल्कुलै अप्रत्याशित पात्रको जरुरत पर्छ।
हो, 30 वर्षभन्दा बढी भइसक्यो। एउटै पार्टी, उस्तै अनुहार अनि तिनै पुराना वाचाहरूले राजनीतिक मञ्चमा राज गरिरहेका थिए। मतदाताहरू थाकिसकेका थिए, निराश थिए र एउटा परिवर्तनको लागि साँच्चीकै आतुर थिए।
अनि ठिक यही बेला मैदानमा एकजना यस्तो खेलाडीको एन्ट्री हुन्छ जसको कसैले कल्पना पनि गरेको थिएन, एक ऱ्यापर र इन्जिनियर। उनको हतियार पैसा वा राजनीतिक पहुँच थिएन, बरु माइक थियो अनि डाटा।
तर प्रश्न उठ्छ, कसरी एकजना बाहिरी मान्छेले दशकौंदेखि जमेको प्रणालीलाई ह्याक गरेर काठमाडौँको मेयर पद जित्न सफल भए र अब उनको यात्रा कतातिर जाँदैछ? ल आउनुहोस्, यही कथालाई आज हामी खोतल्नेछौँ।
बालेन शाहले कस्तो राजनीतिक माहौलको सामना गरे, त्यो बुझ्नका लागि पहिले हामीले त्यो प्रणालीलाई नै बुझ्नुपर्छ जुन तोड्न उनी आएका थिए।
द काठमाडौँ पोस्टको यो भनाइले सायद त्यो बेलाको जनभावनालाई सबैभन्दा राम्रोसँग बताउँछ। मानिसहरू साँच्चीकै दिक्क भइसकेका थिए ती नेताहरूबाट जो दशकौंदेखि सत्ताको वरिपरि घुमिरहेका थिए।
1990को दशकदेखि नै हेर्ने हो भने नेपालको राजनीतिमा खास गरी तीन दलको दबदबा थियो। माओवादी विद्रोह सकिएपछि पनि त्यो शक्ति झन बलियो भयो। 2022सम्म आइपुग्दा मानिसहरूमा यति धेरै निराशा भरिसकेको थियो कि उनीहरूलाई एउटा नयाँ विकल्प चाहिएको थियो जसले उनीहरूको आवाज सुन्न सकोस्।
हो, यही निराशाको भुमरीबाट निस्किए एक असम्भव लाग्ने च्यालेन्जर।
यो भिन्नता हेर्नुहोस् त। एकातिर थिए बालेन शाह, मात्र 32 वर्षका ऱ्यापर र इन्जिनियर, अनि अर्कोतिर थिए 60 नाघेका, वर्षौंदेखि राजनीति गरिरहेका पुराना नेताहरू। यो चुनाव दुई उम्मेद्वारको मात्र थिएन, यो त दुई पुस्ता, दुई फरक सोचको लडाईँ थियो।
प्रश्न उठ्छ, उनले यो असम्भव जित आखिर हात पारे कसरी त? उनको अभियानको पछाडि एउटा गोप्य हतियार थियो, त्यो थियो डाटा र डिजिटल स्ट्राटेजी।
उनको अभियानको फिलोसफी उनको आफ्नै गीतको यो लाइनले बताउँछ। उनले पैसा र शक्तिको त्यो पुरानो राजनीतिक खेल खेलेनन्, बरु आफ्नो कला, आफ्नो सङ्गीतलाई मान्छेहरूसँग जोडिने माध्यम बनायो, जसले बिस्तारै एउटा आन्दोलनकै रूप लियो।
र यो कुरालाई यो डाटाले छर्लङ्ग पार्छ। फेसबुकमा मान्छेहरूको इमोसनल कनेक्सन हेरौँ न। बालेन शाहले 14 लाखभन्दा बढी इमोसनल रियाक्सन पाए, जबकि उनका प्रतिस्पर्धीहरूले 20,000 पनि कटाउन सकेनन्। यो चुनाव मात्रै थिएन, यो त एउटा डिजिटल वेभ थियो जहाँ इमोजीहरू भोटमा बदलिरहेका थिए।
चुनावअघिका सर्वेहरूले उनलाई अगाडि त देखाएका थिए, तर उनको समर्थनको वास्तविक आँधी कत्रो थियो भनेर कसैले अन्दाज लगाउन सकेको थिएन। त्यो आँधी त केवल अनलाइनमा देखिन्थ्यो, जहाँ उनको पक्षमा एउटा लहर नै चलिरहेको थियो।
र उनको अभियान कति फरक थियो भन्ने कुरा यो एउटा नम्बरले देखाउँछ। उनको टिम आफ्नो डाटामा यति धेरै कन्फिडेन्ट थियो कि उनले मिडियामै गएर घोषणा गरे, मैले 90,835 भोट ल्याउँछु। धेरैले यसलाई उनको घमण्ड ठाने, तर यो घमण्ड थिएन, यो त थियो डाटामा आधारित आत्मविश्वास, जसले परम्परागत राजनीतिको सबै हिसाब किताबलाई फेल खुवाइरहेको थियो।
तर एउटा क्रान्तिकारी जितपछि सुरु भयो शासनको कठिन यथार्थ। ल अब हेरौँ, मेयरको कुर्सीमा बसेपछि उनको यात्रा कस्तो रह्यो। उनको कार्यकाललाई हेर्दा मिश्रित चित्र देखिन्छ। एकातिर निजी स्कुलमा 30,000 भन्दा बढीलाई छात्रवृत्ति, सहरमा देखिने गरी भएको सरसफाईमा सुधार र अवैध संरचना हटाउने जस्ता राम्रा कामहरू भए। तर अर्कोतिर पुँजीगत बजेटको एकदमै कम खर्च, छिमेकी पालिकाहरूसँग समन्वयको अभाव र आफ्नै नगर परिषदका सदस्यहरूसँगको टसल जस्ता ठूला चुनौतीहरू पनि देखिए।
मेयर पदबाट राजीनामा दिएपछि बालेन शाह अब अझै ठूलो लक्ष्यतिर लम्किँदैछन्, जसले देशको राजनीतिमा एउटा भुइँचालो नै ल्याउन सक्छ।
र त्यो नयाँ युद्धभूमि हो झापा 5, जसलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभेद्य लाल किल्ला पनि भनिन्छ।
अब यो तुलनालाई हेरौँ न। एकातिर छन् 36 वर्षका बालेन, जसको राजनीतिक अनुभव 4 वर्षभन्दा कम छ। अनि अर्कोतिर छन् लगभग 75 वर्षका केपी शर्मा ओली, जसले 35 वर्षभन्दा बढी समयदेखि झापालाई आफ्नो गढ बनाएर राखेका छन्। बालेनलाई कतिले त्यो क्षेत्रका लागि पर्यटक उम्मेद्वार भन्छन्, जबकि ओलीलाई त्यहाँको राजा नै मानिन्छ।
यो चुनौती कति विशाल छ भनेर बुझ्न 2022को चुनावी नतिजा नै काफी छ।
ओलीले आफ्ना निकटतम प्रतिस्पर्धीभन्दा दोब्बर, मतलब 50,000 भन्दा बढी भोटले जितेका थिए। यो आँकडाले नै देखाउँछ कि त्यो किल्ला तोड्न कति गाह्रो छ।
अन्त्यमा बालेन शाहको यो यात्राले एउटा गहिरो प्रश्न खडा गर्छ। के यो केवल एक व्यक्तिको राजनीतिक महत्वाकांक्षाको कथा मात्र हो वा यो देशको राजनीतिमा आउन लागेको एउटा ठूलो क्रान्तिको संकेत हो? खैर, यसको जवाफ त भविष्यले नै देला।